Hello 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 hello.
नमस्कार सर।
नमस्कार नमस्कार।
Good evening sir.
Good evening guys. सुन, हामी चाहिँ अप्टिकल आइसोमेरिजम हामीले स्टार्ट गरेका थियौँ। अप्टिकल आइसोमेरिजममा हामीले स्टार्ट गरेका थियौँ काइरल कार्बनको बारेमा। यहीँबाट हामीले स्टार्ट गरेका हो अप्टिकल आइसोमेरिजम। अप्टिकल आइसोमेरिजममा हामीले पहिलो हेडिङ स्टार्ट गरेको काइरल कार्बन। मलाई भनिदेऊ त, what do mean by chiral carbon? Chiral carbon भनेको के हो? यस्तो कार्बन होइन जोसँग चारवटा सिङ्गल बन्ड हुनु पर्यो र त्यो चारवटै single bond must be satisfied with different atom or group of atom. त्यस्तो कार्बनलाई हामी के भन्छौँ? काइरल कार्बन भन्छौँ। काइरल कार्बन अलवेज के हुनु पर्यो? sp3 हुनु पर्यो। काइरल कार्बन अलवेज के हुनु पर्यो भने sp3 हुनु पर्यो। sp2 carbon, sp carbon, never chiral carbon. sp2 carbon, sp carbon, never chiral carbon. जसको बेसिसमा हामीले केही क्वेसन्सहरू, केही पोइन्ट्सहरू हामीले हेरेका थियौँ। अब केही स्पेसिफिक कम्पाउन्डहरूलाई हेरौँ है त। यो ल्याक्टिक एसिड हो। ल न गाइज, ल्याक्टिक एसिडमा काइरल कार्बन कतिवटा भन त? एउटा। ल्याक्टिक एसिडमा काइरल कार्बन एउटा। सुन त, यो एसिडको नाम थाहा छ तिमीहरूलाई? CH2COOH, CH2COOH। यो acid, यस, यो एसिडको
Succinic acid.
सक्सिनिक।
नाम के हो? सक्सिनिक एसिड नाम हो। यो एसिडको नाम के हो भन त? Succinic acid. ल न गाइस, सक्सिनिक एसिडमा काइरल कार्बन छ कि छैन भन त? छैन। सक्सिनिक एसिडमा there is no chiral carbon. This carbon is not chiral. This carbon is not chiral. ल न गाइस, सक्सिनिक एसिडमा काइरल कार्बन छ कि छैन? फटाफट भन। ए भाइ कहाँ गयो यार? सक्सिनिक एसिडमा काइरल कार्बन छ कि छैन? छैन। अब म के गर्दैछु, यो सक्सिनिक एसिडबाट के गर्दैछु, एउटा एचलाई म यहाँबाट हटाइदिइरहेको छु, यो एचलाई म यहाँबाट हटाइदिइरहेको छु, यहाँ म ओएच राखिदिइरहेको छु। यो एचलाई मैले यहाँबाट हटाइदिएँ, यहाँ मैले ओएच राखिदिएँ। यो एसिडको नाम के हो थाहा छ गाइस? सिएच, यहाँ OH, COOH, CH2 COOH। ल गाइस, यो एसिडको नाम के हो थाहा छ? म्यालिक एसिड हो। यो एसिडको नाम के हो थाहा छ? Malic acid, malic acid. And this carbon is chiral carbon. यो कार्बन भनेको काइरल कार्बन हो। मलाई भन त गाइस, म्यालिक एसिडमा काइरल कार्बन भनेको कतिवटा? म्यालिक एसिडमा एउटा, यस,
एउटा।
एउटा।
यही कार्बन भनेको काइरल कार्बन हो। थाहा छ यो म्यालिक एसिड कहाँ पाइन्छ थाहा छ? म्यालिक एसिड कहाँ पाइन्छ थाहा छ?
Apple.
Apple,
citrus फुडमा।
एप्पलमा पाइन्छ। म्यालिक एसिड कहाँ पाइन्छ गाइस भन त? एप्पलमा पाइन्छ। एप्पलको साइन्टिफिक नेम थाहा छ? पाइरस मेलस। अब सुन गाइस, यो पनि एचलाई मैले हटाइदिएँ यहाँबाट, यहाँ मैले ओएच राखिदिएँ। चेक गरौँ है, चेक गरौँ। सिएच सिओओएच, यहाँ चाहिँ ओएच, सिएच सिओओएच ओएच। ल न गाइज, यो कार्बन भनेको काइरल कार्बन, यो कार्बन भनेको काइरल कार्बन। यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा थाहा छ? यो कम्पाउन्डमा, यस, यो कम्पाउन्डमा काइरल कार्बन भनेको दुईटा।
दुईटा।
यो एसिडको नाम के हो थाहा छ?
Tartaric acid.
यो एसिडको नाम हो tartaric acid. The name of this acid is tartaric acid. यो एसिडको नाम के भन्दा टार्टरिक एसिड। सम्झिराख, यो तिनवटा नाम चाहिँ सम्झिराख। एउटा ल्याक्टिक एसिड सम्झिराख, अर्को म्यालिक एसिड सम्झिराख, अर्को टार्टरिक एसिड सम्झिराख। ल्याक्टिक एसिडमा काइरल कार्बन भनेको एउटा, ल्याक्टिक एसिडमा काइरल कार्बन भनेको एउटा, म्यालिक एसिडमा काइरल कार्बन भनेको दुईटा, र अर्को टार्टरिक एसिडमा काइरल कार्बन, सरी म्यालिक एसिडमा काइरल कार्बन भनेको एउटा, अनि टार्टरिक एसिडमा काइरल कार्बन भनेको दुईवटा। ल गाइस, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
ठिक छ गाइस, यहाँसम्म ठिक छ। अर्को हुन्छ ग्लुकोज, अर्को फ्रुक्टोज, अर्को हुन्छ ग्लुकोज, अर्को हुन्छ फ्रुक्टोज।
सर ठिक छ।
सुन, ग्लुकोजको म स्ट्रक्चर बनाइरहेको छु। ग्लुकोजमा काइरल कार्बन हुन्छ चारवटा हुन्छ है, यस्तो स्ट्रक्चर हुन्छ र 1 2 3। लाइनको इन्टरसेक्सन भनेको काइरल कार्बन हो है त। लाइनको इन्टरसेक्सन के हो थाहा छ गाइस? लाइनको इन्टरसेक्सन के हो थाहा छ? काइरल कार्बन हो। राइट लेफ्ट राइट राइट, माथि के हुन्छ थाहा छ? सिएचओ हुन्छ, तल के हुन्छ? CH2OH हुन्छ। माथि सिएचओ, तल भनेको CH2OH। Right left right right गर, OH को पोजिसन थाहा हुनुपर्छ कि। Right left right right, hydrogen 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 hydrogen. यो कार्बन भनेको chiral carbon, chiral carbon, chiral carbon, chiral carbon. थाहा छ यो कम्पाउन्डमा होइन, यो कम्पाउन्डमा काइरल कार्बन टोटल कतिवटा थाहा छ? चारवटा। Glucose structure is very very important. OH को पोजिसन थाहा हुनु पर्यो। मलाई भन त, यहाँ मैले OH राखिदिएँ, यहाँ पनि मैले OH राखेँ, यहाँ पनि OH राखेँ, यहाँ पनि OH राखेँ। यो कम्पाउन्ड भनेको ग्लुकोज हो कि होइन? होइन, यो कम्पाउन्ड भनेको ग्लुकोज होइन। ग्लुकोज हुनलाई के हुनु पर्यो थाहा छ? ग्लुकोज हुनलाई OH को पोजिसन के हुनु पर्यो? राइट लेफ्ट राइट राइट हुनु पर्यो। ल भन गाइस, ग्लुकोज हुनलाई OH को पोजिसन के हुनु पर्यो भन त? Right left right right, right left right right, यो हुनु पर्यो। ग्लुकोजको लागि OH को पोजिसन के हुनु पर्यो थाहा छ? Right left right right. अब आउँछ अर्को फ्रुक्टोज। फ्रुक्टोज काइरल कार्बन तिनवटा हुन्छ है त। फ्रुक्टोजमा काइरल कार्बन तिनवटा। थाहा छ फ्रुक्टोज स्ट्रक्चर के हुन्छ? सर मेरो ल्यापटपमा साउन्ड आएको छैन। साउन्ड आएको छ भने त्यो गर न, म्युट भएको होला, साउन्ड इन्क्रिज गर न अनि साउन्ड आउँछ। ल्याएर CH2 CH2OH। Sound आएको छ कि नै गाइज? Hello hello.
आएको छ सर।
आएको छ सर, आएको छ।
आएको।
CH2OH, CH2OH, C double bond O।
आएको छ।
तिनवटा इन्टरसेक्सन भनेको तिनवटा काइरल कार्बन हो। 1 2 3, left right right, left right right, OH को पोजिसन है त, लेफ्ट राइट राइट, यहाँ H, यहाँ H, यहाँ H, तल CH2OH। थाहा छ गाइस, यो कार्बन भनेको काइरल कार्बन, यो कार्बन भनेको chiral carbon, this is chiral carbon. आजबाट सम्झिराख, ग्लुकोजमा काइरल कार्बन भनेको चारवटा, फ्रुक्टोजमा तिनवटा। ग्लुकोजमा काइरल कार्बन चारवटा, फ्रुक्टोजमा तिनवटा। ग्लुकोज र फ्रुक्टोज कुन आइसोमर्स थाहा छ? ग्लुकोज र फ्रुक्टोज
फङ्सनल।
हो, ग्लुकोज र फ्रुक्टोज भनेको फङ्सनल। यो बारम्बार एक्जाममा आउने question, functional isomers. What is the functional group present in glucose भन त? Aldehyde. What is the functional group present in fructose भन त? Ketone. The functional group present in glucose भनेको, the functional group present in glucose भनेको aldehyde. The functional group present in fructose भनेको ketone. फेरि भन guys, the functional group present in glucose is aldehyde. The functional group present in fructose is actually के भन्छ? ketone. ल न, ग्लुकोज र फ्रुक्टोज भनेको कुन आइसोमर्स? फेरि भन त गाइस, ग्लुकोज फ्रुक्टोज भनेको कुन आइसोमर्स हो थाहा छ? ग्लुकोज एन्ड फ्रुक्टोज are कुन आइसोमर्स भन त बाबु रे? Functional isomers. Glucose and fructose भनेको फङ्सनल आइसोमर्स। र यहाँसम्म कसैलाई केही डाउट्स भने सोध्न पाइन्छ प्लिज। ल एकचोटि फेरि सम्झ त गाइस। ल न, ल्याक्टिक एसिडमा काइरल कार्बन कतिवटा?
एउटा।
ल्याक्टिक एसिडमा काइरल कार्बन कतिवटा भन्दा त एउटा। एउटाले के लेखिरहेको छ मलाई ट्याग गरेर रहेछ, आइप्याडहरू सबै छैनमा बनाउने हो र आइप्याड किनेर त्यस्तै भन्यो फेक त फर्क्यो है।
ल बुझ्यो? कमेन्ट गरिदिएँ मैले। अब ध्यान दिनु सुन गाइस, यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा भन त गाइस? एउटा कम्पाउन्ड दिइरहेको छु, यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा? CH3 CH माथि OH CH Cl CH3। यो कम्पाउन्डमा काइरल कार्बन भनेको कतिवटा?
दुईटा।
दुईवटा।
ल भन, यो दुईटा जुन काइरल कार्बन छ नि, this is the chiral carbon and this is the chiral carbon. यो काइरल कार्बन हो, यो काइरल कार्बन हो, यो भनेको काइरल कार्बन त्यो। मलाई भन त गाइस, यो कार्बनसँग भएको जुन चारवटा ग्रुप छ नि, यो कार्बनसँग भएको चारवटा ग्रुप र यो कार्बनसँग भएको चारवटा ग्रुप, फेरि सुन गाइस, यो कार्बनसँग भएको चारवटा ग्रुप र यो कार्बनसँग भएको चारवटा ग्रुप सेम कि डिफरेन्ट?
डिफरेन्ट।
डिफरेन्ट।
डिफरेन्ट हो। यो कार्बनसँग भएको चारवटा ग्रुप र यो कार्बनसँग भएको चारवटा ग्रुप के रहेछ भन्दा डिफरेन्ट। भनेपछि यस्तो काइरल कार्बनलाई हामी के भन्छौँ थाहा छ? Two non identical chiral carbon. Yes, two non identical chiral carbon. यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा बाबु? यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा बाबु? यो कम्पाउन्डमा काइरल दुईटा।
दुईटा।
यो कम्पाउन्डमा काइरल कार्बन भनेको दुईटा। टेल मी, यो दुईटा काइरल कार्बन भनेको आइडेन्टिकल कि non identical?
Non.
Non identical. किनभने यो कार्बनसँग भएको चारवटा ग्रुप र यो कार्बनसँग भएको चारवटा ग्रुप के रहेछ भने डिफरेन्ट। म अर्को इक्जाम्पल दिन्छु ल्याएर गाइस, अर्को इक्जाम्पल दिइरहेको छु ल्याएर। CH3 CH chlorine CH chlorine CH3। ल भने यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा?
दुईवटा आइडेन्टिकल।
दुईटा।
यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा? दुईटा। यो कम्पाउन्डमा very good, excellent, two chiral carbon. This carbon chiral carbon, this carbon chiral carbon. मलाई भन त गाइस, यो कार्बनसँग भएको चारवटा ग्रुप अनि यो कार्बनसँग भएको चारवटा ग्रुप सेम कि डिफरेन्ट?
सेम।
सेम।
हो, यो कार्बनसँग भएको चारवटा ग्रुप र यो कार्बनसँग भएको चारवटा ग्रुप के रहेछ थाहा छ? सेम। यस्तोलाई हामी के भन्छौँ थाहा छ? यस्तोलाई हामी के भन्छौँ? आइडेन्टिकल काइरल कार्बन। यस्तोलाई हामी के भन्छौँ? Identical chiral carbon. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
No sir.
यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। हो, यति जानिसकेपछि होइन गाइस, यति जानिसकेपछि अब हामी एउटा टर्मको बारेमा पढ्ने वाला छौँ, मिजो कम्पाउन्डको बारेमा। सुनेको छु मिजो कम्पाउन्ड?
छैन।
ल अब म डिटेल बुझाउँछु मिजो कम्पाउन्ड। मिजो कम्पाउन्ड कस्तो कम्पाउन्डलाई मिजो कम्पाउन्ड भन्छौँ, ध्यान सुन है। यहाँबाट दुई तरिकाबाट क्वेसन सोध्छ जाँचमा है। एउटा क्वेसन के सोध्छ भन्दाखेरि कसको मिजो कम्पाउन्ड डेभलप गर्न सकिन्छ, कुनै एउटा स्ट्रक्चरल फर्मुला दियो, यो स्ट्रक्चरल फर्मुलाको मिजो कम्पाउन्ड डेभलप गर्न सकिन्छ कि सकिन्न, एउटा क्वेसन। अर्को क्वेसन भनेको कुन कम्पाउन्ड आफैमा मिजो कम्पाउन्ड हो भनेर, यो अर्को क्वेसन। जस्तो कि एउटा क्वेसन यसरी आयो कि एउटा कम्पाउन्ड दियो, एबी कम्पाउन्ड दियो, यो एबी कम्पाउन्डको मिजो फर्म अथवा मिजो कम्पाउन्ड डेभलप गर्न सकिन्छ कि सकिन्न भन्ने क्वेसन आउँछ। अर्को क्वेसन के आउँछ भनेको यो एबी कम्पाउन्ड मिजो कम्पाउन्ड हो कि होइन, यो एबी कम्पाउन्ड भनेको मिजो कम्पाउन्ड हो कि होइन।
फेरि सुन गाइस, फेरि सुन। दुईटा क्वेसन के के आउँछ भन त? कसको मिजो फर्म डेभलप गर्न सकिन्छ एउटा क्वेसन, कुन चाहिँ मिजो कम्पाउन्ड हो भनेर अर्को क्वेसन। एउटा मैले स्ट्रक्चरल फर्मुला दिएँ तिमीलाई, स्ट्रक्चरल फर्मुला, अनि मैले क्वेसन दिएँ, ल भन बाबु यसको मिजो फर्म डेभलप गर्न सकिन्छ कि सकिन्न, यसको मिजो कम्पाउन्ड हुन्छ कि हुन्न, एउटा क्वेसन। अर्को क्वेसन भनेको यो कम्पाउन्ड आफैमा मिजो कम्पाउन्ड हो कि होइन। सो कुनै पनि कम्पाउन्ड तिमीलाई स्ट्रक्चरल फर्मुलाको टर्म्समा दियो अनि क्वेसन के सोध्यो भन्दाखेरि यसको मिजो फर्म डेभलप गर्न सकिन्छ कि सकिन्न, यसको मिजो कम्पाउन्ड हुन्छ कि हुँदैन भनेर क्वेसन आयो भने ल सुन, कुनै पनि कम्पाउन्डको मिजो फर्म हुनलाई अथवा मिजो कम्पाउन्ड हुनलाई लेख त एउटा क्वेसन के आउँछ, इसका मिजो फर्म होगा कि नहीं होगा। अर्को क्वेसन, यो कम्पाउन्ड आफैमा मिजो कम्पाउन्ड हो कि होइन। ल सर लेख, नेपालीमै लेख, कुनै पनि कम्पाउन्डको मिजो फर्म, सुन गाइस, कुनै पनि कम्पाउन्डको मिजो फर्म हुनलाई त्यो कम्पाउन्डमा, बुझिराख है, त्यो कम्पाउन्डमा सुन, कुनै पनि कम्पाउन्डको मिजो फर्म हुनलाई त्यो कम्पाउन्डमा दुईवटा आइडेन्टिकल काइरल कार्बन हुनु पर्यो। बुझ्यौ? कुनै पनि कम्पाउन्डको मिजो फर्म हुनलाई बाबु, कुनै पनि कम्पाउन्डको मिजो फर्म हुनलाई, कुनै पनि कम्पाउन्डको मिजो फर्म हुनलाई त्यो कम्पाउन्डमा दुईवटा आइडेन्टिकल काइरल कार्बन हुनु पर्यो। यदि कुनै कम्पाउन्डमा दुईटा आइडेन्टिकल काइरल कार्बन छ भने हामी के भन्छौँ, यसको मिजो फर्म अथवा यसको मिजो कम्पाउन्ड डेभलप गर्न सकिन्छ भनेर। मलाई भन त गाइस, यसको मिजो फर्म हुन्छ कि हुँदैन? ल भन त, CH3 CH OH CH OH CH3। Tell me guys, यो जुन कम्पाउन्ड मैले दिएँ नि एउटा, यो एउटा, ल भन, यसको मिजो फर्म हुन्छ कि हुँदैन?
हुन्छ।
हो, मिजो फर्म हुन्छ। किनभने यो कम्पाउन्डमा तिमीले काइरल कार्बन दुईटा देखिरहेको छौ। अब हामीलाई के थाहा छ यसको मिजो फर्म हुन्छ भनेर। अब तिमीको मनमा क्वेसन के लागिरहलो, सर यो कस्तो फर्मलाई मिजो फर्म भन्छ? हामीले त यो थाहा पायौँ यसको मिजो फर्म हुन्छ भनेर, तर कस्तो एक्चुअली कस्तो फर्मलाई, कस्तो कम्पाउन्डलाई मिजो कम्पाउन्ड भन्छौँ त्यो एकछिनमा गरौँ न बाबु, एकछिनमा गरौँ ल। पहिला हामी चाहिँ यो बुझ्नु पर्यो किसका मिजो फर्म होगा, किसका मिजो फर्म नहीं होगा, कसको मिजो फर्म हुन्छ, कसको मिजो फर्म हुँदैन। ल भन, यसको मिजो फर्म हुन्छ कि हुँदैन? यसको मिजो फर्म हुन्छ कि हुँदैन? बराबर भन।
हुन्छ।
हुन्छ, यसको मिजो फर्म हुन्छ बाबु, यसको मिजो फर्म हुन्छ। अनि कस्तो फर्मलाई मिजो फर्म भन्छौँ एकछिनमा। ल भन बाबु रे, CH3 CH chlorine CH bromine CH3। ल भन, यसको मिजो फर्म हुन्छ कि हुँदैन?
हुन्न।
हुँदैन।
किन किन किन?
नन आइडेन्टिकल।
दुईटा आइडेन्टिकल काइरल कार्बन छ।
यो कम्पाउन्डमा दुईटा काइरल कार्बन छ बाबु, काइरल कार्बन
आइडेन्टिकल छैन।
आइडेन्टिकल। ए गजब यार भाइ, बुझिरहेको छु, बहुत मजा आइरहेको छ। एउटा यति भन्दै भन्दै म तिमीलाई एम्सको क्वेसन दिइहालौँ, एउटा एम्सको क्वेसन दिइहालौँ। गर्न खोजिरहेछौ, ट्राई गर्छौ?
हो हो।
थाहा छ कसैको पनि मतलब कुनै पनि यस्तो कम्पाउन्डको मिजो फर्म हुनलाई त्यो कम्पाउन्डमा एउटा काइरल कार्बन होइन, दुईटा काइरल कार्बन हुनु पर्यो। सो मलाई भन त, यसको मिजो फर्म हुन्छ कि हुँदैन भन त? CH3 CH chlorine C2H5।
हुँदैन।
हो, यो this is the chiral carbon बाबु, this is the chiral carbon. यो कम्पाउन्डमा काइरल कार्बन भनेको एउटा, यो कम्पाउन्डमा काइरल कार्बन भनेको एउटा। थाहा छ कुनै पनि कम्पाउन्डको मिजो कम्पाउन्ड हुनलाई अथवा मिजो फर्म हुनलाई त्यो कम्पाउन्डमा काइरल कार्बन कतिवटा हुनु पर्यो? दुईटा हुनु पर्यो। Two or more than two, more than two भयो भने हुन्छ, तर हाम्रो कोर्सको लागि दुईटा भनेर हामीले पढ्नु पर्यो। ल र एमसो क्वेसन गरिहालौँ। Which one has mesoform? मतलब कसको मिजो फर्म डेभलप गर्न सकिन्छ? मिजो फर्म भन, मिजो कम्पाउन्ड भन, एउटै कुरा हो। Which one has mesoform?
यहाँ हेर।
सी।
ल।
सी।
ल भन, कसको मिजो फर्म हुन्छ भाइ? ABCD.
C.
C.
ल भन, यसलाई जुम गरेर देखाउनु पर्छ र, यसलाई जुम गरेर देखाउनु पर्छ र।
नाइ।
CH3 CH माथि OH, CH माथि OH, C2H5। थाहा छ? This is chiral carbon, this is chiral carbon, but they are not identical. यो कम्पाउन्डमा त काइरल कार्बन जम्मा एउटा छ के। Oh my god, this is chiral carbon, this is chiral carbon and they are identical. They are के भन्छ? आइडेन्टिकल भनेको यसको मिजो फर्म हुन्छ। ल न, this is chiral carbon, this is chiral carbon, but they are not identical, they are not identical भनेपछि यसको पनि मिजो फर्म हुँदैन। करेक्ट आन्सर is C. ल भन, यो क्वेसन कस्तो लाग्यो गाइस? भन फटाफट भन।
दामी।
एकदम बाबा।
मैले खासमा के भन्न खोजिरहेको छु,
बुलेट।
हरे राम।
के लेखिरहेको छु, कसले गर्छ एनोनिमसमा गरे चाहिँ मान्छे थाहा हुन्न है, कसले पोस्ट गरिरहेको भनेर।
नाइ, थाहा हुँदैन त्यो त।
ग्रुपको एडमिनले पनि थाहा पाउँदैन,
थाहा पाउँछ होला सर त्यो त।
पाउँदैन, पाउँदैन।
थाहा हुन्छ सर एडमिनलाई।
एडमिन सेडमिन कसैले पाउँदैन थाहा छ।
थाहा हुन्छ एडमिनलाई।
एडमिनले थाहा पाउँछ नि। सुन, बुझ्यौ गाइस? अब हेर, अब ध्यान दिएर सुन। हामीलाई के थाहा छ, यो जुन छ नि यो स्ट्रक्चरल फर्मुला भनौँ, जे फर्मुला भनौँ, यसको मिजो फर्म हुन्छ, बाँकी तिनटाको मिजो फर्म हुँदैन। अब यो कस्तो फर्मलाई हामी मिजो फर्म भन्छौँ त? ल म यसको दुईटा फर्म बनाइरहेको छु है त। यो दुईटामा एउटा चाहिँ मिजो फर्म हो, अर्को चाहिँ मिजो फर्म होइन। ल भन, यस्तो दुईटा काइरल कार्बन छ, दुईटा इन्टरसेक्सन है त। माथि यहाँ CH3 राखेँ, तल पनि मैले CH3 राखेँ, ठिक छ। यहाँ OH राखेँ, यहाँ OH राखेँ, यहाँ H राखेँ, यहाँ H राखेँ। ध्यान दिएर सुन है। अब यसैको म अर्को पनि फर्म बनाइरहेको छु, हेर त। माथि मैले CH3 राखेँ, यहाँ पनि मैले CH3 राखेँ, यहाँ मैले OH राखेँ, यहाँ मैले OH राखेँ, यहाँ H राखेँ, यहाँ H राखेँ, ठिक छ। ल भन, यो कम्पाउन्डमा हेर गाइस, यो कार्बन भनेको काइरल कार्बन हो, यो कार्बन भनेको काइरल कार्बन हो। ल भन, यो कार्बन भनेको काइरल कार्बन, यो कार्बन। ल न, यो दुइटै काइरल कार्बन, यो कार्बन यो कार्बन आइडेन्टिकल हो किन भन त? भाइ यसैको दुईटा फर्म भन, आइडेन्टिकल हो।
हो।
थाहा छ मिजो कम्पाउन्ड हुनलाई, मिजो कम्पाउन्ड हुनलाई हामीलाई के थाहा छ? यसको मिजो फर्म हुन्छ भनेर थाहा छ, यसको मिजो फर्म हुन्छ। यसैको मैले दुईटा फर्म बनाएँ है त। हामीलाई के थाहा छ गाइज? यसको मिजो फर्म हुन्छ भनेर। हामीलाई के थाहा छ गाइज? यसको मिजो फर्म हुन्छ भनेर। हामीलाई के थाहा छ गाइज? यसको मिजो फर्म हुन्छ भनेर थाहा छ। हामीलाई के थाहा छ गाइज? यसको मिजो फर्म हुन्छ भनेर। यसको मैले दुईटा फर्म बनाएँ, this is one form, this is another form. यो दुईटा फर्म मध्ये एउटा चाहिँ मिजो हो, अर्को चाहिँ मिजो होइन। सो कसरी थाहा पाउने कुन चाहिँ मिजो कुन चाहिँ मिजो होइन भनेर? यसैको थाहा छ, यसैको यो दुईटा फर्म हो बाबु, यसैको यो दुईटा फर्म हो बाबु। यो दुईटा मध्ये एउटा मिजो हो, अर्को मिजो होइन। थाहा छ मिजो कम्पाउन्ड हुनलाई कसरी चेक गर्ने थाहा छ? त्यो कम्पाउन्डलाई बिचबाट यसरी काटिदिने, यसरी बिचबाट काटिदिने, त्यो कम्पाउन्डलाई यसरी बिचबाट काटिदिने, अनि माथिको पार्ट हेर, तलको पार्ट हेर, यसरी बिचबाट काटिदिने बाबु, माथिको पार्ट हेर्ने, तलको पार्ट हेर्ने, माथिको पार्ट र तलको पार्ट एक अर्काको मिरर इमेज हो भने, एक अर्काको के हो भने भन त, मिरर इमेज हो भने यस्तोलाई हामी के भन्छौँ? मिजो कम्पाउन्ड। मलाई भन त गाइज, यहाँ OH देखिरहेछौ, यहाँ OH देखिरहेछौ, यहाँ H देखिरहेछौ, यहाँ H देखिरहेछौ, यहाँ CH3 देखिरहेछौ, यहाँ CH3। ल भन बाबु, माथिको पार्ट तलको पार्ट ल भन एक अर्काको मिरर इमेज हो कि होइन भन त?
हो।
हो। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? मिजो कम्पाउन्ड भन्छौँ। एकचोटि यहाँ हेर रे बाबु, यहाँ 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 हेर, यसै मैले बिचबाट काटिदिएँ। अब मलाई भन, माथिको पार्ट तलको पार्ट एक अर्काको मिरर इमेज हो कि होइन? चेक गरौँ। यो मिथाइल ग्रुप, सुन सुन, यो मिथाइल ग्रुप, यो मिथाइल ग्रुप, यहाँ OH देखिरहेछौ, यहाँ H देखिरहेछौ, भनेको यो फर्म भनेको मिजो फर्म हो कि होइन बाबु रे?
होइन।
यो फर्म मिजो फर्म होइन।
हो।
यो फर्म भनेको मिजो फर्म हो कि होइन बाबु रे? हो। बुझ्यौ?
Yes sir.
मलाई भन, तिमीलाई कसैले क्वेसन सोध्यो, ल भन बाबु, इसका मिजो फर्म होगा कि नहीं होगा? के भन्छ ल भन, इसका मिजो फर्म होगा कि नहीं होगा?
होगा।
इसका होगा। इसका मिजो फर्म होगा रे बाबु, होगा। इसका मिजो फर्म होगा रे बाबु, इसका मिजो फर्म होगा। But this is not mesoform ना, this is mesoform. यो मिजो फर्म हो। ल मलाई भन त, नेक्स्ट कम्पाउन्ड दिइरहेको छु, मलाई भन यो कम्पाउन्डको मिजो फर्म हुन्छ कि हुँदैन? ए भाइ, COOH CHOH CHOH C, यही त नि टार्टरिक एसिड भन्या, यही त नि टार्टरिक एसिड, यही त नि टार्टरिक एसिड। ल भन, यसको मिजो फर्म हुन्छ कि हुँदैन भन?
हुन्छ।
हो, अच्छा, यसको मिजो फर्म हुन्छ रे बाबु, यसको मिजो फर्म हुन्छ रे बाबु। यो जुन छ नि यो कम्पाउन्ड, यसको मिजो फर्म हुन्छ। अब र कुन चाहिँ मिजो फर्म हो मलाई भन त, कुन चाहिँ मिजो फर्म हो? ल हेर, दुईटा फर्म बनाइरहेको छु, माथि कार्बोक्सिलिक एसिड, तल पनि कार्बोक्सिलिक एसिड, यहाँ OH, यहाँ OH, H H, एउटा यो बनाए। सुन, माथि कार्बोक्सिलिक एसिड, तल पनि कार्बोक्सिलिक एसिड, यहाँ OH, यहाँ OH, यो H, यो H।
फर्स्ट वाला, फर्स्ट वाला।
ल भने कुन चाहिँ मिजो फर्म हो, फर्स्ट कि सेकेन्ड?
फर्स्ट।
फर्स्ट।
ओ, फर्स्ट वाला के हो? मिजो फर्म हो। र फर्स्ट वालालाई के भन्छ? मिजो टार्टरिक एसिड भन्छ। फर्स्ट वालालाई के भनिन्छ? मिजो टार्टरिक एसिड। यसलाई सिम्पली के भन्छ? टार्टरिक एसिड। बुझ्यौ?
Yes sir.
मलाई त यो कम्पाउन्ड भनेको मिजो कम्पाउन्ड हो किन? फटाफट भन गाइस, गाइस के भन त?
गाइस।
ल यो कम्पाउन्ड भनेको मिजो कम्पाउन्ड हो कि
होइन। होइन।
किन होइन? ए बाबु यहाँ काटेर
नो सर। काइरल कार्बन छैन।
बिचबाट काटेर हेर त, ओएच ओएच।
छ सर, हो।
ल भन, बीच से काट के देखो बाबु। ल न, माथिको पार्ट र तलको पार्ट एक अर्काको मिरर इमेज हो कि होइन भन?
हो सर।
ए पागल, यो कम्पाउन्ड मिजो कम्पाउन्ड होइन रे। मैले तिमीलाई के भनेको थिएँ? कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्डलाई, कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्ड हुनलाई बाबु त्यो कम्पाउन्डमा के हुनुपर्छ?
काइरल कार्बन।
Chiral carbon. मलाई भन त, यो कार्बन काइरल कार्बन हो कि होइन? होइन। थाहा छ, this carbon and this carbon they are not chiral carbon. थाहा छ, कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्ड हुनलाई, कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्ड हुनलाई त्यो कम्पाउन्डमा काइरल कार्बन भनेको दुईटा हुनु पर्यो। कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्ड हुनलाई, कुनै पनि कम्पाउन्ड मिजो कम्पाउन्ड हुनलाई त्यो कम्पाउन्डमा काइरल कार्बन भनेको दुईटा हुनु पर्यो। यो कार्बन काइरलै होइन, हेर त, यो कार्बनसँग OH OH, यो पनि काइरल होइन, OH OH। Getting my points? कहाँ गयो?
यस।
हो, यसमा म फेरि एकछिनमा आउनेवाला छु। मैले हल्का तिमीलाई खालि के बुझाएको, कस्तोलाई मिजो फर्म भन्छौँ, कस्तोलाई हामी मिजोफर्म भन्दैनौँ। ल अन्त दुई किसिमबाट क्वेसन आउँछ। एउटा क्वेसन कस्तो आउँछ भन्दाखेरि कसको मिजोफर्म हुन्छ, कसको मिजोफर्म हुँदैन। तिमीहरूको काम के हुन्छ? त्यो कम्पाउन्डमा गएर हेर्ने काइरल कार्बन दुईटा छ कि छैन, आइडेन्टिकल हुनु पर्यो है। यदि कुनै कम्पाउन्डमा दुईटा आइडेन्टिकल काइरल कार्बन छ भने, यदि कुनै कम्पाउन्डमा दुईटा आइडेन्टिकल काइरल कार्बन छ भने हामी के भन्छौँ? यसको मिजोफर्म हुन्छ भनेर। नेक्स्ट क्वेसन के सोध्छ? Which is mesoform भनेपछि which is mesoform भन्ने क्वेसन आयो भने हाम्रो काम के हुन्छ थाहा छ? त्यो कम्पाउन्डलाई बिचबाट काट्ने, माथिको पार्ट र तलको पार्ट चेक गर्ने, एक अर्काको मिरर इमेज छ कि छैन। यदि माथिको पार्ट र तलको पार्ट एक अर्काको मिरर इमेज छ भने हामी त्यस्तो कम्पाउन्डलाई, त्यस्तो फर्मलाई हामी के भन्छौँ? मिजो फर्म भन्छौँ, मिजो कम्पाउन्ड भन्छौँ। यसमा म एकछिनमा फेरि आउनेवाला छु। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ए बाबु, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
तर ए बोलिदिएको भए मलाई खुसी लाग्थ्यो यार।
छैन सर। छैन सर।
ल सुन, अब हाम्रो एक्जाममा क्वेसन के आउँछ भन्दाखेरि which is optically active compound, which is optically inactive compound. कुन कम्पाउन्ड अप्टिकली एक्टिभ हो, कुन कम्पाउन्ड अप्टिकली इनएक्टिभ हो। यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ, which is optically active, which is optically inactive भनेर, which is optically active, which is optically inactive भनेर। सो ध्यान दिनुहोस्, र सानो हामी एक्सपेरिमेन्ट गर्नेवाला छौँ। ल हेडिङ लेख त भाइ, हेडिङ लेख त अप्टिकल एक्टिभिटी। अप्टिकल एक्टिभिटी कसरी चेक गर्ने कुन कम्पाउन्ड अप्टिकली एक्टिभ हो, कुन कम्पाउन्ड अप्टिकली इनएक्टिभ हो। यसको लागि हामी एउटा सानो एक्सपेरिमेन्ट गर्छौँ। एउटा व्हाइट लाइट लिन्छ मेरा, this is white light which is sunlight. यसमा मोलिकुल्सको भाइब्रेसन चारैतिर के हुन्छ? Equally distributed. यहाँ चाहिँ मोलिकुल्स, लाइटको मोलिकुल्सको भाइब्रेसन के हुन्छ? चारैतिर equally distributed. This is the vibration of molecules बाबु। यो के भन त? मोलिकुल्सको भाइब्रेसन। थाहा छ? This is the vibration of molecules. यस्तो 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 यस्तो, फेरि भन त बाबु, यस्तो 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 यस्तो।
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 This is normal, this is white light, sunlight भनौँ, व्हाइट लाइट भनौँ। र यो एरो भनेको के भन त? यो चारैतिर के हो? मोलिकुल्सको भाइब्रेसन हो। अब यो व्हाइट लाइटलाई हामी के गर्छौँ थाहा छ? एउटा प्रिजमबाट पास गर्छौँ, निकोल्स प्रिजम। केबाट पास गर्छौँ भन त? निकोल्स प्रिजम यस्तो हुन्छ, निकोल्स प्रिजमबाट पास गर्छौँ। केबाट पास गर्छौँ गाइस भन्दा? Nichols prism, Nichols prism. यो केले बनाएको हुन्छ? निकोल्स प्रिजम भनेको केले बनाएको हुन्छ थाहा छ? निकोल्स prism हो, made up of crystalline calcium carbonate, made up of crystalline calcium carbonate.
Calcium carbonate.
र यो चाहिँ एकदमै इम्पोर्टेन्ट किन भन्दाखेरि होइन, यो निकोल्स प्रिजम यहाँबाट यो व्हाइट लाइट होइन, सनलाइट यसरी पास हुँदाखेरि भाइब्रेसन अफ मोलिकुल छ नि, सबै भाइब्रेसनलाई के गरिदिन्छ? एब्जर्ब गरिदिन्छ कि। यो निकोल्स प्रिजमले के गर्छ? लाइटको सबै भाइब्रेसन्सलाई के गरिदिन्छ? एब्जर्ब। र एउटा सिङ्गल डिरेक्सन, मोलिकुल्सको भाइब्रेसनको सिङ्गल डिरेक्सन मात्र पास हुन पाउँछ कि यहाँबाट, एउटा सिङ्गल डिरेक्सन मात्र पास हुन पाउँछ यस्तो। यो के थाहा छ? मोलिक्युल्सको vibration in a single direction, बाँकी सबै एब्जर्ब भयो। यस्तो वाला डिरेक्सन, यस्तो वाला डिरेक्सन, यस्तो सबै एब्जर्ब भयो के। This is the vibration of molecules, this is the vibration of molecules in a single direction, this is the vibration of molecules, this is the vibration of molecules in a single direction. के थाहा छ? मोलिक्युल्सको vibration in a single direction. र यस्तोलाई हामी के भन्छौँ? पिपिएल भन्छौँ। पिपिएल, प्लेन पोलराइज्ड लाइट। यस्तोलाई हामी के भन्छौँ थाहा छ गाइज? पिपिएल। पिपिएल भनेको प्लेन पोलराइज्ड लाइट। फेरि भन्नु गाइज, पिपिएल भनेको के भन त? पिपिएल भनेको के हो? Plane polarized light.
Light.
PPL भनेको प्लेन पोलराइज्ड लाइट। ल न, What is the definition of PPL भन त?
light.
ए भाइ बोलो, what is the definition of PPL? ए बोल्न भाइ, what is the direction of PPL? Sir, what is the meaning of PPL?
Vibration of molecule in single direction.
Oh, light को molecules को vibration in a single direction. Very good. Vibration of molecules of light in a single direction. अब जुन कम्पाउन्डको अप्टिकल एक्टिभिटी चेक गर्नुपर्ने छ नि, यो कम्पाउन्ड अप्टिकली एक्टिभ हो, यो कम्पाउन्ड अप्टिकली इनएक्टिभ हो, त्यस कम्पाउन्डको हामी के गर्छौँ, एक्वस सोल्युसन बनाउने हो। एउटा भाँडोमा राख्ने हो। यहाँ चाहिँ के हुन्छ थाहा छ? Aqueous solution of organic compound, aqueous solution of organic compound, aqueous solution of organic compound. र यो पिपिएललाई के गर्छौँ, र यो भाँडोको नाम के हो थाहा छ? यो भाँडोको नाम के हो जहाँ हामी यो राख्छौँ, यो भाँडोको नाम के हो? Polarimeter tube, polarimeter tube भन्छ। यहीँबाट पास गर्ने हो कि, यहीँबाट हामी पास गर्छौँ। यहाँबाट पास गर्दाखेरि ध्यान सुने, aqueous solution of organic compound, यहाँबाट हामीले पिपिएललाई पास गर्दाखेरि दुईवटा सिचुएसन अराइज हुन्छ कि। एउटा situation no change in the direction of PPL, no change in the direction of के भन्छ PPL, no change in the direction of PPL। भनेपछि यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? अप्टिकली इनएक्टिभ कम्पाउन्ड भन्छौँ। अर्को सिचुएसन के अराइज हुँदा छ? There is change in the direction of PPL, there is change in the direction of PPL. Change पनि दुई किसिमबाट हुन्छ हेर, यो ओरिजिनल डिरेक्सन थियो, पहिलाको डिरेक्सन, यो चाहिँ ओरिजिनल डिरेक्सन थियो, अब चाहिँ पिपिएल यता घुम्यो, दायाँ घुम्यो, यस्तोलाई हामी के भन्छौँ? Dextro rotatory or small d or positive sign. अर्को सिचुएसन के अराइज हुन्छ? अर्को situation, this is original direction, yes, बायाँ घुम्यो, बायाँ, बायाँ घुम्यो, बायाँ, यस्तोलाई हामी के भन्छौँ?
Levirotatory.
Levo rotatory, denote small l or negative sign. मलाई भन, यदि कुनै कम्पाउन्डको एक्वस सल्युसनले पिपिएललाई घुमाइरहेछ भने हामी के भन्छौँ? अप्टिकली एक्टिभ भन्छौँ कि अप्टिकली इनएक्टिभ भन्छौँ भन त? ए भाइ, अप्टिकली एक्टिभ भन्ने कि अप्टिकली इनएक्टिभ भन्ने?
एक्टिभ।
एक्टिभ भन्ने।
Active.
Optically active. ल न, यदि एक्वस सल्युसन अफ अर्ग्यानिक कम्पाउन्डले पिपिएलको डिरेक्सनलाई घुमाउन सकेन भने, पिपिएलको डिरेक्सनलाई घुमाउन अप्टिकली एक्टिभ भन्ने कि अप्टिकली इनएक्टिभ भन्ने?
इनएक्टिभ। Inactive.
Optically inactive.
Optically inactive भन्ने। खास यो अप्टिकली एक्टिभ कम्पाउन्ड भनेको दुई किसिमको हुन्छ बाबु। अप्टिकली एक्टिभ एउटा हुन्छ लिभो रोटेटरी, अर्को हुन्छ dextro rotatory. Tell me what do mean by dextro rotatory? जसले के गर्छ पिपिएल हो राइट घुमाउन सक्छ, क्लकवाइज भनौँ न, क्लकवाइज।
राइटतिर घुमाउनु सर।
डेक्स्ट्रो रोटेटरी भनेको क्लकवाइज राइटतिर घुमाउन सक्छ। लिभो रोटेटरी भनेको जसले पिपिएललाई कता घुमाउन सक्छ? लेफ्टतिर, left, Anti clockwise.
Anti-clockwise.
थाहा छ?
Sir, L for left, L for levo गरेर गरौँ न।
L for left, L for levo भन्दा हुन्छ। L for left, L for levo. मलाई गाइस, के अरे पोला यो के अरे यो एक्वस सल्युसन अफ अर्ग्यानिक कम्पाउन्डलाई जुन भाँडोमा हामी राख्छौँ नि, त्यो भाँडोको नाम के हो?
पोलारिमिटर।
पोलारिमिटर होइन, पोलारिमिटर ट्युब हो बाबु, पोलारिमिटर ट्युब। थाहा छ यो जुन पुरै सेटअप छ नि, सेटअप यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यो पुरै सेटअपलाई हामी के भन्छौँ थाहा छ? यो पुरै सेटअपलाई हामी के भन्छौँ थाहा छ? पोलारिमिटर। ल, यो पुरै सेटअपलाई हामी के भन्छौँ गाइस भन्छ? पोलारिमिटर भन्छ। So with the help of polarimeter, यो डिभाइस हो, यहाँदेखि यहाँको सेटअप यो डिभाइस हो। With the help of polarimeter we can जज which compound is optically active compound and which compound is optically inactive compound. मलाई भन त, यदि कुनै कम्पाउन्डले पिपिएललाई घुमाउन सकेन भने, पिपिएललाई दायाँ बायाँ घुमाउन सकेन भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? अप्टिकली एक्टिभ भन्छौँ कि अप्टिकली इनएक्टिभ भन्छौँ?
Optically inactive.
Optically.
Optically inactive भन्छौँ। ल न, यदि कुनै कम्पाउन्डले पिपिएलको डिरेक्सन, पिपिएललाई घुमायो भने, पिपिएलको डिरेक्सन घुमाइदियो, या त लेफ्ट घुमाउँछ या त राइट घुमाउँछ, पिपिएलको डिरेक्सन घुमायो भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ?
Active.
Optically active.
Yes, अप्टिकली एक्टिभ भन्छौँ। थाहा छ यो अप्टिकली एक्टिभ कम्पाउन्ड, यो अप्टिकली एक्टिभ कम्पाउन्ड भनेको दुई किसिमको हुन्छ। एउटालाई हामी के भन्छौँ? डेक्स्ट्रो रोटेटरी, अर्कोलाई हामी के भन्छौँ? Levo rotatory. What do mean by dextro rotatory compound?
Right घुमायो भने।
क्लकवाइजतिर रोटेट गर्छ।
यस्तो कम्पाउन्ड पिपिएललाई के गर्छ? राइट साइड घुमाउँछ, क्लकवाइज घुमाउँछ। What do mean by levo rotatory compound?
Left side घुमाउँछ।
लेफ्ट अथवा anti क्लकवाइजतिर rotate.
Yes,
Anti-clockwise.
यस्तो कम्पाउन्ड जसले पिपिएललाई कता घुमाउँछ? लेफ्टतिर घुमाउँछ। Very simple. ल न, what is polarimeter? Polarimeter भनेको के हो?
जहाँ व्हाइट लाइट पास हुन्छ।
यो पुरै एक्सपेरिमेन्टल छ।
What is polarimeter, guys? What is polarimeter, man? What is polarimeter? Tell me.
Which is used to measure the optical activity.
The device, yes, the device which can measure the nature, which can measure the nature of compound, whether the compound is optically active or optically inactive.
Which is used.
बुझ्यो? ल न, what?
Sir यो कस्तो आवाज आइरहेको छ?
हजुर
यो आवाज गिरगिर गिर।
है। ल गाइस, अब तिमीलाई म एउटा क्वेसन सोधिरहेको छु, भन है मलाई। मलाई भन्दा गाइस, यो निकोल्स प्रिजमको काम के भन त? निकोल्स प्रिजमले खासमा के गरिरहेछ?
अरू लाइटले अब्जर्भ गरिरहेको।
होइन, नर्मल लाइटलाई, खासमा नर्मल लाइट छ नि, नर्मल लाइटलाई के गरिरहेको छ? पोलराइज गरिरहेको छ, पोलराइज। त्यही भएर निकोल्स प्रिजमलाई हामी के भन्छौँ? पोलराइजर पनि भन्छौँ बाबु, पोलराइजर, पोलेराइजर के भन्छौँ गाइस भन्दा? पोलेराइजर। निकोल्स प्रिजमलाई हामी के भन्छौँ? पोलेराइजर। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। टर्म्सहरू बुझ्यौ नि? डेक्स्ट्रोरोटेटरी। जाऊ न, कुनै कम्पाउन्डको अगाडि यस्तो लेखिरहेको छ भने तिमीले के बुझिरहेको छौ त गाइस? +2 ब्युटेनल। के बुझिरहेको छौ? कुनै कम्पाउन्डको अगाडि लेखिरहेको छ +2 ब्युटेनल, तिमीले के बुझिरहेको छौ? यसरी ब्राकेटमा हुन्छ है।
Optically active.
Optical active छ।
Dextrorotatory.
सुन, यसको मतलब म के बुझिरहेको छु? यो 2 ब्युटेनल कम्पाउन्ड भनेको अप्टिकली एक्टिभ कम्पाउन्ड हो। यो कम्पाउन्डबाट मैले पिपिएललाई पास गरेँ भने त्यो कम्पाउन्डले पिपिएललाई कता घुमाउँछ? राइटतिर घुमाउँछ। यो बुझ्यो हो।
राइटतिर।
ल न, कहीँ यसरी लेखिरहेको छ small d small d 2 butanol, यसरी पनि लेखिरहेको हुन्छ। यसको मिनिङ के हो?
Optical active.
Same meaning, optically active र डेक्स्ट्रो। कहीँ कहीँ क्यापिटल डी लेखिरहेको हुन्छ, यो छुट्टै कुरा हो बाबु। स्मल डी क्यापिटल डी, यो क्यापिटल डी भनेको डेक्स्ट्रो रोटेटरी होइन, यो छुट्टै हो। ओ मेरे भाइ, प्यारो भाइ, यो क्यापिटल डी भनेको छुट्टै कुरा हो, स्मल डी भनेको छुट्टै कुरा हो। ल न, डेक्स्ट्रो रोटेटरी भनेको स्मल डी वाला कि क्यापिटल डी वाला भन त?
Small
Small d.
Capital D पनि हुन्छ, काहीँ काहीँ तिमीले भेटाउँछ, त्यो छुट्टै कुरा हो, त्यो पछि गर, बायोकेमिस्ट्रीमा पढ्नुपर्छ क्यापिटल डी वाला। ठिक छ यहाँसम्म। अब सुन, अब हाम्रो एक्जाममा क्वेसन कसरी आउँछ थाहा छ? मेडिकलको इन्ट्रान्स एक्जाममा क्वेसन कसरी आउँछ? चारवटा अप्सन दिन्छन्, ABCD, which is optically active compound, which is optically inactive compound. लु, which is optically active, which is optically inactive. त्यो बेला यो भन्ने होइन नि त गार्डलाई, त्यो एक्जाम दिने बेलामा गार्ड त हुन्छ, दाइ जाम ल्याब जाम, ल्याबमा ट्राई गरौँ, त्यो भन्ने होइन। यो चाहिँ हामीले कसरी थाहा पायौँ थाहा छ? यो चाहिँ हामीले कसरी थाहा पायौँ which is optically active, which is optically inactive on the basis of experiment. तर on the basis of theoretical knowledge कसरी थाहा पाउने which is optically active, which is optically inactive? ध्यान दिएर सुन, यसको लागि मन्त्र सुन बाबु, मन्त्र के रे बाबु?
मन्त्र।
मन्त्र।
ल, कसरी थाहा पाउने कुन कम्पाउन्ड अप्टिकली एक्टिभ हो, कुन कम्पाउन्ड अप्टिकली इनएक्टिभ हो, यो कुरो चाहिँ कसरी थाहा पाउने? यदि कुनै कम्पाउन्डमा काइरल कार्बन छ भने त्यो कम्पाउन्ड के हुन्छ? अप्टिकली एक्टिभ। खतम बाबु। तर यहाँ कन्डिसन बुझ, यदि कुनै कम्पाउन्डमा एउटा मात्रै काइरल कार्बन छ भने always optically active, always optically active. फेरि सुन गाइस, ल मैले कुनै एउटा कम्पाउन्ड दिएँ, त्यो कम्पाउन्डमा काइरल कार्बन जम्मा एउटा छ भने, एउटा मात्रै छ भने, ल भने त्यो कम्पाउन्ड भनेको अप्टिकली एक्टिभ कि अप्टिकली इनएक्टिभ? ए बोल्न रे।
Active.
Optical active.
Active.
यदि कुनै कम्पाउन्डमा काइरल कार्बन एउटा मात्रै छ भने त्यो त्यो कम्पाउन्ड अलवेज के हुन्छ? अप्टिकली एक्टिभ हुन्छ। तर यदि कम्पाउन्डमा काइरल कार्बन दुईटा अथवा दुईटा भन्दा बढी छ भने, two or more than two छ भने त्यो अप्टिकली एक्टिभ हुन पनि सक्छ, अप्टिकली एक्टिभ नहुन पनि सक्छ। 99% केसमा, ध्यान सुन है गाइस, 99% केसमा त्यो कम्पाउन्ड के हुन्छ? अप्टिकली एक्टिभ हुन्छ। तर एउटा 1% यस्तो केस छ जहाँ चाहिँ त्यो के हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। अहिले म बताउँछु कुन केसमा हुँदैन भने। ल गाइस, फेरि सुन्नु त, यदि कुनै कम्पाउन्डमा काइरल कार्बन एउटा मात्रै छ भने त्यो कम्पाउन्ड अलवेज के हुन्छ?
एक्टिभ।
Active.
Optical. ल, यदि कुनै कम्पाउन्डमा काइरल कार्बन दुईटा छ भने, यदि कुनै कम्पाउन्डमा
99%.
99%मा हामी के भन्छ? एक्टिभ हो। एउटा केस यस्तो छ जहाँ हामी के भन्छ? This is optically inactive भन्छ। तिमीले के बुझ्यौ भन्दाखेरि जुन केसमा अप्टिकली इनएक्टिभ हुन्छ त्यो म बताइदिइरहेको छु, बाँकी अलवेज अप्टिकली एक्टिभ भएन। सकिएन कुरो भन त। यो पर्टिकुलर केसमा अप्टिकली इनएक्टिभ हुन्छ बाबु, बाँकी अलवेज के हुन्छ? अप्टिकली एक्टिभ भन्दै चाहिँ भएन भन त।
हो।
ल फेरि भन गाइज, के अरे चारवटा अप्सन दियो ABCD, which is optically active, which is optically inactive भन्ने क्वेसन आयो भने, which is optically active and which is optically inactive भन्ने क्वेसन आयो भने हामी के हेर्छौँ? यदि कुनै कम्पाउन्डमा एउटा मात्रै काइरल कार्बन छ भने त्यो कम्पाउन्ड अलवेज के हुन्छ? अप्टिकली एक्टिभ हुन्छ। तर यदि कम्पाउन्डमा काइरल कार्बन दुईटा छ भने अथवा दुईटा भन्दा बढी छ भने 99% केसमा के हुन्छ? अप्टिकली एक्टिभ नै हुन्छ। तर एउटा केस यस्तो छ जुन केसमा त्यो के हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। And that case is meso compound. मलाई भन, मिजो कम्पाउन्डमा काइरल कार्बन हुन्छ कि हुँदैन भन त गाइस?
हुन्छ।
Yes.
तर त्यो मिजो कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो, मिजो कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड हो, काइरल कार्बन भएर पनि के हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। त्यही एउटा स्पेसल केस हो, बाँकी अलवेज के हुन्छ? Optically active. ल न, more than one chiral carbon 99.9% केसमा के हुन्छ? Optically active, and that 0.1% case is actually the meso compound. Meso कम्पाउन्ड्सहरू के हुन्छ? काइरल कार्बन भएर पनि के हुन्छ? अप्टिकली इनएक्टिभ। यो कुरा डिटेलमा गरौँ न नेक्स्ट क्लासमा। मलाई भन गाइस, यो कम्पाउन्ड भनेको सुन गाइज रे, यो गाइज रे, यो कम्पाउन्ड भनेको ल्याक्टिक एसिड हो। ओ मेरो बाबु, ल्याक्टिक एसिड हो। यो कार्बन काइरल कार्बन हो। ल न, ल्याक्टिक एसिड भनेको अप्टिकली एक्टिभ कि optically inactive?
Active.
Optical.
Active.
Active, active.
Optically active, very good, excellent. Lactic acid भनेको अप्टिकली एक्टिभ, ल्याक्टिक एसिड भनेको optically active, lactic acid optically active. ल भन गाइज, यो कम्पाउन्ड भनेको ल्याक्टिक एसिड अप्टिकली एक्टिभ हो, त्यो कम्पाउन्ड भनेको डेक्स्ट्रो हो कि लिभो हो भन? यो चाहिँ भन्नु नै भन्न सकिन्न बाबु, कुन चाहिँ डेक्स्ट्रो कुन चाहिँ लिभो यो भन्नलाई हामीले एक्सपेरिमेन्ट गर्नुपर्छ कि।
एक्सपेरिमेन्ट गरेर थाहा हुन्छ।
अन the basis of थाहा छ, on the basis of theoretical knowledge, on the basis of theoretical knowledge हामी यो भन्न मिल्छ यो अप्टिकली एक्टिभ हो, यो अप्टिकली इनएक्टिभ हो, यति भन्न मिल्छ। तर कुन कम्पाउन्ड डेक्स्ट्रो कुन कम्पाउन्ड लिभो हो यो भन्नलाई हामीले के गर्नुपर्छ? एक्सपेरिमेन्ट गर्नुपर्छ। मलाई भन्नु गाइज, यो कम्पाउन्ड भनेको टार्टरिक एसिड हो किन भन त? टार्टरिक एसिड हुनलाई माथि COH, यहाँ OH, यहाँ H, यहाँ OH, यहाँ H, COOH। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is tartaric acid.
Mesotartric acid sir.
Tartaric acid. यो कम्पाउन्डको नाम के हो? Tartaric acid. Now त मलाई भन त गाइज, यो टार्टरिक एसिड त हो, नर्मल टार्टरिक एसिड हो कि मिजोवाला हो भन त?
Meso.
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 मिजो। कसरी थाहा पायो यो मिजो टार्टरिक एसिड हो? हामीले
Mirror image.
Mirror image.
Mirror for
मनमनी यो कम्पाउन्ड बिचबाट यसरी काट्यौँ, अनि काटिसकेपछि हामीले के देख्यौँ? माथिको पार्ट तलको पार्ट एक अर्काको के रहेछ भने मिरर इमेज। माथिको पार्ट तलको पार्ट, फेरि भन, माथिको पार्ट तलको पार्ट एक अर्काको के रहेछ भने मिरर इमेज।
Mirror image.
माथिको पार्ट, सुन सुन, माथिको पार्ट अनि तलको पार्ट के रहेछ भने त एक अर्काको मिरर इमेज।
Mirror image.
ल न, अब तिमीलाई कसैले क्वेसन सोध्यो, यो टार्टरिक एसिड हो नर्मल वाला कि मिजो वाला? मिजो वाला।
Meso.
Now tell me, यो कम्पाउन्ड भनेको अप्टिकली एक्टिभ कि optically inactive? This is optically inactive.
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 Optically inactive हो। This is optical. यो किन अप्टिकली इनएक्टिभ हो? सब नेक्स्ट क्लास, ठिक छ? ल सबै म बहुत डिटेल पढाइदिरहेको छु भाइ होइन तिमीहरूलाई होइन।
Yes, sir.
नोट जति नि हाम्रो क्लासमा अहिले बनाएको नोट यति मात्र पढ्नु एक्जामको लागि नोट मलाई गराइदिनु, एक्स्ट्रा मिहिनेत गर्नु पर्दैन कि।
सर।
हजुर भन।
यो नोट हजुरले लेखाइदिएको नोट पढ्ने अनि नेमको मोडेलको क्वेसन गरे पुग्छ?
ए मोर
सर आवाज कटिरहेछ हजुरको।
कटिरहेको छ एक्जाम आवाज?
यस सर, हल्का।
हो सर।
हजुर सर।
Hello sir.
ठिकै छ, टाइम पनि सक्यो। सुन गाइस, म जति पढाइदिरहेको छु नि नोट, क्लासको नोट त्यो, अनि बेला बेलामा क्वाड पनि गराइदिरहेको छु त्यो, अनि नेमको मोडल गरेर मोर देन सफिसियन्ट हो। ल आजलाई यति गरौँ, तपाईँलाई भाइ बुझ्यौ नि आज guys?
Yes sir.
Thank you.
Sir, screenshot sir.
Sir.
Good night.
Sir.
Sir, normal tartaric acid नि त्यो के हुन्छ?
म म त्यो सब कुरो भोलि भनौँला, अहिले मैले केही भनेकै छैन भाइ।
एक्टिभ।
आज मैले
गुड नाइट गाइज।
अहिले हल्का मात्रै भनेको छु। हेर न, अब भोलि हाम्रो सकिहाल्छ यो होइन, भोलि सकिन्छ। उसको बाद जा बच्चे जा क्वेसन बना। जस
रिडक्स रियाक्सन त्यसपछि।
हामी रिडक्स सुन्न, हामीले धेरै क्वेसन त गरि पनि सकेका छौँ होइन र?
हो सर।
हो।
चिच्याउन त्यो घाँटी सुक्दो रहेछ यार। थाहा छ, यहाँ त मैले सिङ्गल पढाइरहेको छु नि तिमीलाई, त्यही पनि जोर जोरले चिच्याएर पढाइरहेको छु यार।
गाडीमा हुनुहुन्छ सर अहिले?
छैन, घरमा छु।
Yes,
mobile डेटाबाट के अरे हटस्पट अन गरेर मैले ल्यापटपमा पनि जोडेको छु र आइप्याड पनि जोडेको छु कि, किनभने यहाँको जनकपुरमा छु म अहिले, जनकपुरको नेट अलिकति स्लो हुने रहेछ कि।
कुन देशमा हुनुहुन्छ सर?
देश भनेको नेपाल।
ए।
पटना चाहिँ आइसकेँ।
ए।
सर।
हजुर।
यो मेजोलाई सिस भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन मिल्दैन मिल्दैन, मेजो छुट्टै कुरो, सिस छुट्टै कुरो हो। तिमीले कस्तो कुरो गरेर थाहा छ? यो एप्पल जुन स्याउ हुन्छ नि, एप्पल, एप्पल सिकागो भन्न मिल्छ मिल्दैन भाइ?
हजुर।
स्याउ भनेको फलफुल, सिकागो भनेको देश हो।